ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा सबैजनाले एकचोटि परमेश्वर पिताको निमित्त त्योभन्दा माथि माथि गएर तालीले सम्मान गर्नुहोला र त्यही तालीले हाम्रो अगुवाहरू सम्पूर्णमा पनि एकदम जोरदारसँगले ताली बजाउनु होला है। परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। यस्तो सही सत्य ईश्वर चिनाउनु भयो र सही सत्यको बाटो हिँडाउनु भयो त हाम्रो मात्रै नभएर विश्वकै अग्रजको आदरणीय केन्द्रको प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर लगायत समस्तको घर परिवारप्रति विमुष्टमा सिर्जुका सुसम्मान व्यक्त गर्दछु। र त्यसै गरी मलाई सुसमाचार सुनाउनु हुने, गरमचङ्गाई गरिदिनु हुने सम्पूर्ण सर म्याम हजुरप्रति पनि नम्र नमस्कार गर्दछु र पितालाई धन्यवाद। टाढाको दूरीलाई नजिक बनाउँदै हामीलाई पनि कतार जस्तो ठाउँमा परमेश्वरको महिमा गराउनु हुने शाखा गल्फ दोहा कतारको आदरणीय प्रमुख राजु सर हजुर, त्यसै गरी उपप्रमुख सुस्मिता म्याम हजुर, सह अगुवा समीक्षा म्याम हजुर लगायत समस्तको घर परिवारप्रति पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्दछु। र जति पनि अवरत्र खटिरहनु भएको छ शाखा गल्फ दोहा कतारको निमित्त लिडर सर हजुर, म्याम हजुर र परमेश्वरको निर्दोष सन्तानहरू, वाद्यवाद्य म्युजिसियन, क्यामेरा पर्सन सर हजुरहरू, त्यसै गरी घरदेखि परदेशसम्म परमेश्वरको असल महिमा चलाउनु हुने अग्रजन लिडरजन र शाखा प्रमुख, उपप्रमुख र परमेश्वरको निर्दोष सन्तानहरू समस्तप्रति पनि एकै मुष्टमा शिर झुकाई सुसम्मान। परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। त स्वयं उहाँले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुहुनेछ। हेरेर र आजको दिन हेर्दाखेरि आकाश जमिनको फरक छ। त जसरी परमेश्वर पितालाई धन्यवाद, कुनै पनि नपढिकन कहिले पनि अगाडि बढ्दैन हजुर। जो मान्छेले पढ्छ, ध्यान दिन्छ, त्यो फर्स्ट भएर देखाउँछ। त हामी पढ्ने रहेछ नि त। र जो मान्छे कुद्छ, भाग लिन्छ, त्यो कुद्न सक्दैन, त्यो मान्छे पछाडि पर्छ। जो मान्छे कुदेर अगाडि जान्छ त्यो फर्स्ट हुन्छ। के को निमित्त हो नि त? कुद्नुपर्ने रहेछ नि त, एकदम अगाडि बढेर गर्नै पर्ने रहेछ। भनेपछि परमेश्वरको महिमामा आएर यो ड्यासमा आएर म परमेश्वर धन्यवाद भनेर माइक समात्नु पर्ने, समात्दाखेरि यति भन्दाखेरि हामी के हुन्छौँ त? परमेश्वरको राज्यमा अगाडि बढ्छौँ। भने यसको निमित्त त अगाडि बढ्नु पर्यो नि त। आउनुहोस् होइन, म भन्छु, म गर्छु होइन, म बोल्छु। सबैजनाले यसलाई एकदम मध्यनजर गर्नुपर्छ। त्यो भाग्यमानी हौँ हामी जो शाखा गल्फ दोहा कतारमा आएका छौँ, आबद्ध भएका छौँ। कसरी भाग्यमानी भन्नुहुन्छ नि? म त भाग्यमानी, म एकदम आफूले आफूलाई गर्व गर्छु। किनभने दुईटा आमालाई पाइएको छ। त्यो आमाहरूले कुनै सेलरी, कुनै तलब पाएर यो महिमामा आएको होइन हजुर। हाम्रो सर हजुरलाई, बुबा हजुरलाई पाइएको छ। किन आउनुभएको छ? अवरत्र खटिरहनु भएको छ होइन? जति पनि भोग तिर्खा नभनी सबैको निमित्त, हाम्रो निमित्त मात्रै नभएर देश विदेशको निमित्त उहाँले सबै कुरा वचनहरू छर्नु भएको छ। तपाईँ हाम्रो निमित्त आएर उहाँले उहाँको चाहिँ त्यो किम्ती समय हाम्रो निमित्त खर्चेको हुनुहुन्छ। हिजोको दिन जस्तो हिले ढाकमा नपरुन्, दुःख दलदलमा नपरुन् होइन, समस्यामा नबसुन् होइन त। आज एकदम मैले उद्धार पाएँ, मैले सुधार पाएँ, मैले चिन्ह चमत्कारी परमेश्वरले गरेर मेरो जीवनमा अलौकिक काम गर्नुभयो। अब समस्तको माझ यो सुसमाचार सुनाएर यी वचन शिक्षा र बाणी गरेर अरूले जीवन दिन, अरूले जीवन पाउँछ भने किन नबोल्ने त भनेर उहाँहरू अवरत्र खट्नु भएको छ। त कसको लागि त? तपाईँ हाम्रै लागि होइन त? भने हिजोका दिनलाई सम्झिनुहोस् र आजको दिनलाई सम्झिनुहोस्। त हिजोको दिनमा हामीले मान्छेलाई आफ्नो बनाउनु पर्थ्यो, आफ्नो बनाउनु सकिन्थ्यो भने त्यो धनले मात्रै बनाउन सकिन्थ्यो हजुर। यदि धन थिएन कहिले पनि त्यो आफन्त आफ्नो हुँदैन थियो। हामीले धनको खोलो बगाउन्जेल थियो र आय आर्जन थिएन हामीसँग, धनको पोको कतिन्जेल टिक्थ्यो र हजुर। सदा सर्वदा आज म छु, म काखी च्याप्छु भनेर काखी च्याप्ने मान्छेले, काखमा राख्ने मान्छेले, अँगाल्ने मान्छेले धनको पोको जब रित्तिँदै गयो, उहाँहरूको व्यवहारहरू परिवर्तन हुँदै गयो। तब धन सकियो, धनको खोलो बग्न छोड्यो। त आज म सक्दिनँ, मलाई के फाइदा छ र यसलाई काखी च्यापेर, मलाई के छ र यसलाई उद्धार गरेर, मलाई के छ र यसलाई सुधार गरेर, मलाई के फाइदा छ र यो अँगालेर बसेर भनेर छोडिदिनु भयो। त्यो गन्दी नालाबाट उठाएर परमेश्वर पिताले मेरो छोरो आज नि असल थियो, भोलि पनि असल छ भनेर म सरसफाइ गर्छु, म यसलाई नम्र नम्र बनाउँछु, म यसलाई सुगर सफा गर्छु र म यसलाई अगाडि बढाउँछु भनेर परमेश्वरले चुन्नुभयो तपाईँ हामीलाई। र उहाँले काखी च्याप्नुभयो। आज कहिले पनि त्यो दुःख कष्ट भोग्नु नपरोस् र कहिले पनि त्यो पापमा पर्नु नपरोस् भनेर परमेश्वरले त्यसरी टिपेर ल्याउनु भयो तपाईँ हामीलाई आज र व्यवस्था गरिदिनु भयो। हामी कहिले पनि दुःख दलदलमा पर्नु नपरोस्, ती सोच विचार पापमा नपरोस् होइन, र ती समस्यामा कहिले पनि बस्नु नपरोस् भनेर परमेश्वरले यसरी उठाएर ल्याउनु भयो कि सदा सर्वदा हामीलाई जहिले पनि टल्किनी बनाउनु भयो, टलकदार बनाउनु भयो र चम्काउनु भयो, चमकदार बनाउनु भयो। हेर्नुहोस् त, जो कोहीलाई पनि आज हेर्दाखेरि चम्केको देखिन्छ, टल्केको देखिन्छ। हामीले यस्तो परमेश्वरको महिमा गरेका छौँ भने सबैजनालाई उठ्नुहोस् भन्नु, तपाईँहरू जो पनि अगाडि आउनुहुन्छ, जो उत्साहित रहेर बढ्नुहुन्छ, उहाँले परमेश्वरको महिमा पाउनुहुन्छ हजुर। त तपाईँ हामी पछि पछि बस्यो भने त पछि पछि नै भयो, धकलियो, पछि गयो, पछि गयो, पछि गयो, त्यो के अर्थ रहेर महिमा आएको? त आउँ महिमामा आएपछि त उत्साहित हुने, ताली बजाउनु भन्नु नपरोस्, जुनै कुरामा पनि वचनमा पनि ताली बजेको होस्, त्यो एउटा वचन पनि मूल्यवान छ, किम्तीवान छ भनेपछि त्यसैले हामी परमेश्वरको सन्तान हौँ। त पिताजीलाई धन्यवाद मसीह येशूको नाममा। कुनै पनि गवाही सानो हुँदैन हजुर, परमेश्वरले गर्नुभएको कुनै चिन्ह चमत्कारी कार्य सानो हुँदैन हजुर। परमेश्वरको महिमा त जहिले पनि ठुलो, परमेश्वरको गवाही जहिले पनि ठुलो, परमेश्वरको जे काम काज पनि जहिले पनि ठुलो ठुलो ठुलो। ईश्वर पितालाई धन्यवाद भन्दै आज मेरो मुखलाई इस्तेमाल गर्दै परमेश्वर पिताले चिन्ह दिने जो काज गर्नुभयो सम्पूर्णबाट एकदम ओझेल पर्न चाहन्छु र आजको सञ्चालिका म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै यो बिना तारको माइक्रोफोन म्याम हजुरलाई सुम्पँदै सम्पूर्णलाई नम्र नमस्कार भन्दै म ओझेल पर्न चाहेँ। हुन्छ, ईश्वरलाई धन्यवाद। मसीह येशू।